स्याङ्जाको वालिङमा पहिलो पटक आयोजना गरिएको बीच भलिबल प्रतियोगिताको उपाधि रिसोर्ट ग्रीन हिल वालिङ 1 रामबाछाले हात पारेको छ। वन्डरफुल वालिङ पर्यटन विकास संस्थाद्वारा आयोजित प्रथम वालिङ सांस्कृतिक तथा आन्तरिक पर्यटन मेला रमाइलो मेला 2076मा जिल्लामै पहिलो पटक आयोजना गरिएको पुरुष बीच भलिबल प्रतियोगितामा रिसोर्ट ग्रीन हिल बीच भलिबलको च्याम्पियन बन्न सफल भएको छ। शुक्रबार मेला प्राङ्गण वालिङ बस पार्क शीतलनगरमा भएको फाइनल खेलमा पुतली बजार नगरपालिका 7को समूहलाई पछाडि पार्दै रिसोर्ट ग्रीन हिलले उपाधि जितेको हो। त्यस्तै तृतीय स्थान गरौसोर धार्मिक पर्यटकीय केन्द्रले हात पार्दा विधान स्पोर्ट हाउस वालिङ 8 सान्त्वनामा समेटिएको छ। विजेता तथा उपविजेतालाई पुरस्कार वितरण गर्नुहुँदै वालिङ नगरपालिका प्रमुख दिलीप प्रताप खाँडले खेल क्षेत्रको विकास आवश्यक रहने भन्दै खेलकै माध्यमबाट नेपाल र नेपालीको शान अन्तर्राष्ट्रिय जगतमा जीवित रहेको बताउनुभयो। नगर प्रमुख खाँडले खेल क्षेत्रमा लागेको खेलाडीहरूलाई व्यावसायिक बनाउन आवश्यक रहेको भन्दै खेल जगतको विकासका लागि नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो।
सम्पूर्ण साथीहरूमा नमस्कार गर्दै अब वन्डरफुल वालिङ टिम र हाम्रो रेस्पेक्टेड गेस्टहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ। आजको दिन हामी कलाकारहरूको सम्मानको लागि हो र सधैँ उमङ्ग साथ हामी हाम्रा जोस र जाँगरलाई अगाडि बढाउँ। हामी हाम्रै खुट्टामा टेकेर हामीले हाम्रो ठाउँ बनाउन सक्छौँ, हाम्रो देश बनाउन सक्छौँ। हामी सबै जुटौँ, सबै लागौँ, हरेक क्षेत्रमा लागौँ, हरेक बस्तीमा लागौँ र हामीले हरेक क्षेत्रका सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न सकौँ, सम्मानित गरौँ।
आन्तरिक पर्यटन प्रवर्धनका लागि आयोजित रमाइलो मेलाले वास्तवमै यहाँका संस्कृति र पर्यटनलाई उजागर गर्न सफल भएको नगर प्रमुख खाँडको भनाइ छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने समूहले क्रमशः 30, 20, 12 र 8000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको खेल संयोजक दिपेन्द्र खाँडले बताउनुभयो।
हाम्रो स्याङ्जा जिल्लामा सबभन्दा पहिला अहिले पहिलो खेल नै हामीले यो बिचबल बनेको छ। किन भन्दाखेरि यो खेल अहिलेसम्म कहीँ पनि खेल खेल्न सुरुवात गरिएको थिएन। हामीले चाहिँ खेलाडी उत्पादन गर्नको लागि भलिबल त खेल भइरहन्छ, तर यो बिचबल कहीँ पनि हुन सकेको थिएन। खेलाडी उत्पादन गर्ने बिचबलको लागि नयाँ नयाँ खेलाडी जसको प्रतिभा छ त्यसलाई चाहिँ अगाडि निकाल्ने त्यसको उद्देश्यले हामीले यो खेल राखेका हौँ। र यो खेलबाट भलिबल र यो खेलबाट चाहिँ जो खेलाडी निक्लिन पर्ने हो, भलिबलबाट अलिक असजिलो हुन्छ भने यसमा चाहिँ अलिकति सजिलो हुन्छ, थोरै टिम हुन्छ, दुई दुईजनाको टिम हुन्छ। त्यसले गर्दाखेरि यसले प्रतिभा देखाएर त्यो खेलाडी अगाडि निक्लिन पनि धेरै सजिलो हुन्छ। हामीले पछि पछि पनि एक दुई भनौँ अब एक सालमा 5 महिनामा जतिमा पनि हुनसक्छ, त्यसको लागि हामीले फेरि यो गेम गराएर अरू प्रतिभावाला खेलाडीहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य छ। यस्तो भन्ने उत्सुकता धेरै जनताहरूमा आयो र यो खेलमा धेरै जनताहरू चाहिँ आकर्षित भएर हेर्न पनि आउनु भएको छ। सबै जनताहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
संयोजक खाँडले आगामी दिनहरूमा पनि बीच भलिबल प्रतियोगिता आयोजना गर्दै जाने पनि उल्लेख गर्नुभयो। जिल्लामै पहिलो पटक बीच भलिबल प्रतियोगिता आयोजना गरेर आफूहरूले खेलको अनुभवका साथै पुरस्कृत हुन पाउँदा खेलाडीहरूले खुसी व्यक्त गरेका छन्।
वालिङमा हाम्रो पहिलोपटक बीच भलिबल खेलाउनु भएको छ। यहाँको आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद। यहाँ जस बाहिर अन्तर्राष्ट्रिय गेम खेलेर आउनु र यहाँ आफ्नो ठाउँमा पनि खेल्न पाउँदा धेरै खुसी लागेको छ। जस राष्ट्रिय उत्पादन खेलाडीहरू उत्पादन गर्नको लागि यस्तै जिल्लामा राम्रो राम्रो यस्तै बिच राम्रो राम्रो टिमहरूले यस्तै आयोजना गरिदिनु भयो भने राष्ट्रिय खेलाडी उत्पादन गर्न धेरै सजिलो हुन्छ र राम्रो पनि हुन्छ।
त्यस्तै खेलमा उत्कृष्ट खेलाडीको रूपमा रामबाछाकै रवि सेन्चुरी घोषित हुँदा 2000 नगदसहित प्रमाणपत्रले सम्मानित भएका छन्।